नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ न्युज नेपाल एचडी, म भावना राई। आज हामी तारकेश्वर नगरपालिका वडा नम्बर 11 मा उपस्थित छौँ र आज हामी यस वडामा नगरवासीलाई के कस्तो सेवा सुविधाहरू उपलब्ध हुन्छ, साथसाथै यस वडाका समस्याहरू र समाधान गर्ने विधिहरू, यसबारेमा चाहिँ हामी कुराकानी गर्नेछौँ। त्यतिन्जेल हेर्दै गर्नुहोला न्युज नेपाल एचडी। वडामा हालै सम्पन्न भएका प्रमुख विकास परियोजनाहरू के हुन् बताइदिनुहोस् न।
तारकेश्वर नगरपालिका वडा नम्बर 11 मा सर्वप्रथम हजुरहरूलाई स्वागत गर्दछु। हाम्रो यो तारकेश्वर नगरपालिका 11 नम्बर वडामा हामीले अहिले गरेका प्रमुख विकासहरूको कुरा गर्दै गर्दा अहिले हामी यो कोरिडोर सञ्जालसँग चाहिँ हामीले जोड्नको लागि हामीले विष्णुवती खोला र महादेव खोलाको सङ्गम स्थलमा चाहिँ हामीले 10 मिटरको पुल चाहिँ निर्माण गरिरहेका छौँ र त्यसले चाहिँ हाम्रो चाहिँ यो नगरपालिकालाई यो तपाईँको कोरिडोर सञ्जालसँग जोडेर हामीलाई यो जुन चाहिँ जति पनि यो ट्राफिक व्यवस्थाको जामहरूको लागि चाहिँ एकदम सहज गर्नलाई त्यो छ। अनि हामीले अर्को कार्य भनेको हाम्रो यो कोरिडोरको बाटोहरू लगभग हामीले कम्प्लिट गरिसकेका छौँ। कोरिडोरको बाटो हाम्रो 11मा जति पर्छ त्यति कम्प्लिट गरिसकेका छौँ र अब हाम्रो विकास गर्ने क्रममा चाहिँ नेपालटार पुलदेखि हामी चाहिँ माथि हाम्रो त्रिशुली जाने बाटो मूल सडक चाहिँ हामीले चाहिँ निर्माणको क्रममा छौँ।
जस्तै तपाईँले अब बाटोको कुरा गरिहाल्नुभयो, बिजुली, पानी र सरसफाइ जस्ता आधारभूत सुविधाहरूको स्थिति चाहिँ कस्तो छ?
हामी आए पश्चात, जनप्रतिनिधि भएर आए पश्चात चाहिँ हामीले खानेपानीलाई चाहिँ विशेष पहल गरेर र प्राथमिकतामा राखेर हामीले आएपछि हामीले लगभग 5 किलोमिटर खानेपानीको पाइपलाइन चाहिँ हामीले विस्तार गरेर सम्पूर्ण हाम्रो वडावासीहरूको घर घरमा चाहिँ पाइपलाइन हामीले चाहिँ पुर्याइसकेका छौँ। र बिजुलीको कुरा गर्नुहुन्छ भने बिजुली चाहिँ हामीहरूले हाम्रो यहाँ चाहिँ अलिकति समस्या भनेको यो बत्तीहरू चाहिँ टाइम समय समयमा जाने, त्यसको लागि हामीले ठाउँ ठाउँमा ट्रान्समिटरहरू चाहिँ विद्युत प्राधिकरणसँग सम्मेलन गरेर हामीले राखिरहेका छौँ। र अहिले हामीसँग हामीलाई चाहिँ पोलको चाहिँ अलिकति समस्या अभावको कारणले हामीले चाहिँ उहाँहरूसँग चाहिँ सम्मेलन गरिरहेका छौँ र उहाँहरूले अब आउँदो भदौमा चाहिँ यो कार्यहरू चाहिँ अगाडि बढाएर कहाँ कहाँ के कस्तो समस्या छ यसलाई चाहिँ हामी चाहिँ हजुरहरूसँग रहेर सल्लाह गरेर काम गर्छु भन्नुभयो उहाँहरू कुरा अगाडि बढाउनु भएको छ। र सरसफाइको कुरा गरिरहनु हुँदाखेरि हामीले यो जुन चाहिँ हाम्रो यो वडा चाहिँ अलिकति कुरूप चाहिँ भएको अवस्थामा यो तारहरू जुन चाहिँ अव्यवस्थित तारहरूलाई हामीले त्यसलाई चाहिँ काट्ने कामहरू अहिले चाहिँ सुरु गरे, यो वर्षबाट सुरु गरेका छौँ र आगामी वर्ष अब आउने यो आर्थिक वर्षमा हामी चाहिँ कम्प्लिटली त्यसलाई गएर सरसफाइमा र हाम्रो यो फोहोर मैलाको व्यवस्थापनलाई हामी फोहोर मैला जुन चाहिँ संस्था छ उनीहरूसँग कोअर्डिनेट गरेर हामीहरूले यो कुहिने नकुहिने फोहोरहरूको चाहिँ हामी आफैले घर घरमा चाहिँ जानकारी गराएर हामीले यसको पनि व्यवस्थापन गरिरहेका छौँ।
वडाका सरकारी विद्यालयहरू जति पनि छन्, गुणस्तर सुधारका लागि चाहिँ के उपायहरू तपाईँहरूले अपनाइराख्नु भएको छ वडा स्तरबाट?
वडा स्तरबाट अहिले हजुरहरूले कुरा गरिहाल्नुभयो, हाम्रो यो वडा नम्बर 11मा चाहिँ नेपाल राष्ट्र मावि एउटा मात्र सरकारी विद्यालय र हाम्रो 13औँ नगरसभाबाट चाहिँ 13औँ नगरसभाले चाहिँ सम्बन्धित वडाको वडा अध्यक्ष नै वडाको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुने जुन चाहिँ निर्णय गरे पश्चात म आफै नै व्यवस्थापन समितिको अध्यक्ष छु र हामीले त्यहाँ भएका जति पनि समस्याहरू थियो, अभिभावकको विद्यार्थीको समस्या, तपाईँको शिक्षक शिक्षिकाको समस्या र त्यहाँ हुनुपर्ने चाहिँ जुन हामीले चाहिँ लाइब्रेरीको कुरा होला, साइन्स ल्याबको कुरा होला, विद्यार्थीको खेलकुदको कुरा होला, सम्पूर्ण कुराहरूमा चाहिँ हामीले चाहिँ मेहनत गरेर एकदम लागि परेर र शैक्षिक सुधारको लागि भनेर हामीले अघिल्लो वर्षको भन्दा यसपालि हामीले चाहिँ हाम्रो शिक्षामा हाम्रो यस विद्यालयमा चाहिँ हामीले चाहिँ रिजल्ट चाहिँ अलिकति परिवर्तन गरेर केही राम्रो चाहिँ गरेको अवस्था छ। र अझै हामी चाहिँ लागि परेर प्रयत्न हामी विद्यालय व्यवस्थापन समिति, वडा कार्यालय, नगरपालिकाको सम्पूर्णको पहलमा नगरपालिकाले पनि विशेष चाहिँ बजेट व्यवस्था गरेर चाहिँ हामी चाहिँ एकदम लागि परेका छौँ र सुधार हुँदैछ। आगामी दिनमा राम्रो होला भन्ने चाहिँ आशा नै गरेका छौँ।
यस 11 नम्बर वडामा गरिबी निवारण र रोजगारीका अवसरहरूको लागि तपाईँहरूको तर्फबाट के कस्तो पहल, कामहरू के कस्तो भइरहेको छ?
र हजुरले जुन चाहिँ प्रश्न गर्नुभयो त्यसको लागि विशेष धन्यवाद। हामीले यो आर्थिक वर्षमा हामीहरूले हाम्रो यहाँ हुनुभएका महिलाहरूलाई हामीले चाहिँ यो टेलरिङ सम्बन्धी सिलाइ कटाइको तालिम हामीले चाहिँ 1 महिना तालिम दिएर हाम्रा रहनुभएका यहाँ चाहिँ जो चाहिँ गृहिणी हुनुहुन्छ उहाँहरूलाई गृहिणी मात्र नभइकन आफू पनि चाहिँ उद्यमी बनेर र आफू पनि चाहिँ एउटा चाहिँ रोजगारमा चाहिँ आफैले नै चाहिँ मेहनत गरेर गर्नुपर्छ भनेर वडाको लगानीमा हामीले 1 महिना गरेर उहाँहरू निरन्तर अहिले त्यो काममा लागिरहनु भएको छ। र हामीहरूले भर्खरको युवा भाइ बहिनीहरूलाई चाहिँ हामीले बेकरी ट्रेनिङ 15 दिने बेकरी ट्रेनिङ दिएर उहाँहरूलाई अब हामी चाहिँ 15 दिने बेकरी ट्रेनिङ दियौँ, हामीले चाहिँ बेसिक कोर्स गरायौँ, अब हामी त्यसलाई नै एडभान्स कोर्स गराउँदैछौँ। र हामीले यहाँ चाहिँ यो जुन चाहिँ अहिले चाहिँ हाम्रो यो चाहिँ हाम्रो चाहिँ यो डेली एकदम आवश्यक पर्ने चाहिँ हाम्रो यो इभेन्ट म्यानेजमेन्टहरूको लागि डेकोरेसनको ट्रेनिङहरू हामीले त्यो पनि यसपालि चाहिँ उपलब्ध गरायौँ। उपलब्ध गराएर र उहाँहरूले चाहिँ त्यसलाई चाहिँ त्यो कस्तो हुँदो रहेछ भने त्यो इभेन्ट हामीले जुन चाहिँ म्यानेज गर्छ बाहिर विदेशी चाहिँ कामदारहरू आएर उहाँहरूले चाहिँ रोजगारी गरेर यहाँको चाहिँ यहाँबाट चाहिँ कमाएर चाहिँ यहाँको चाहिँ रकम भनौँ न पैसा चाहिँ विदेश लिएर जाने गर्नुहुँदो रहेछ। र हामीले चाहिँ यो चाहिँ नगरपालिकाले हामीलाई चाहिँ यो डेकोरेसन ट्रेनिङ 11 नम्बरबाट हामी चाहिँ अलिकति सहरी एरियासँग जोडिएको भएर अनि हामीले चाहिँ 15 जनालाई ट्रेनिङ दिएर उहाँहरू आफैले चाहिँ हाम्रो वडामा भएको मैले पनि कति ठाउँमा कोअर्डिनेट गरिदिएर उहाँहरू अहिले चाहिँ रोजगारीमा जानु गरिसक्नु भएको छ। र आगामी दिनमा चाहिँ हामीले त्यसको पनि एडभान्स कोर्स गर्न चाहिँ लागिपरेका छौँ। र हामी निरन्तर हामीले चाहिँ अब हामी चाहिँ हाम्रो वडाले चाहिँ हाम्रो यहाँ आवश्यकता युवाहरूको के छ आवश्यकता, कस्तो खालको रोजगारी चाहिँ उहाँहरूलाई आवश्यकता हो, उहाँहरूसँग चाहिँ बसेर सरसल्लाह गरेर चाहिँ हामी चाहिँ आगामी दिनमा पनि नयाँ नयाँ रोजगारीको चाहिँ अवसरहरू सिर्जना गर्ने हामीले चाहिँ निर्णय गरेका छौँ।
नागरिकहरूसँगको संवाद र नागरिकहरूबाट वडातर्फको कस्तो प्रतिक्रिया पाउनुभएको छ तपाईँले नागरिकहरूको तर्फबाट?
अब यो चाहिँ मैले भन्दा नि अब अरूले चाहिँ बोल्ने कुरा होला, हामी त जनप्रतिनिधि भइसकेपछि हामीले त हामीलाई त राम्रो गरेछन् भनेर भनिहाल्ला। जुन चाहिँ सेवाग्राही आउनुहुन्छ उहाँहरूले त अब उहाँहरूसँग सोधेपछि चाहिँ अलिकति अझै त्यो चाहिँ क्लियर होइन्छ होला। अब हामीले त हामीलाई त राम्रो छ भनिहाल्छौँ, हामीले राम्रो गरेको छ भनिहाल्छौँ, तर अहिलेसम्म सेवाग्राहीहरूको कुनै पनि गुनासो छैन। गुनासो भयो भने पनि हामीले गुनासो हुने मौका दिएका छैनौँ। गुनासो रहेछ उहाँहरूको भयो भने पनि हामीसँग चाहिँ हामी चाहिँ उहाँहरूलाई राखेर उहाँहरूको समस्या के हो त्यसलाई चाहिँ समस्याको समाधानतर्फ लगाएर हामीले चाहिँ अगाडि बढ्ने गरेका छौँ। यो वडा कार्यालय भनेको हामी यो चाहिँ वडाको चाहिँ प्रमुख र हामी चाहिँ परिवार भएर चाहिँ बसेका छौँ। यो वडा हाम्रो परिवारको हामी चाहिँ अहिले चाहिँ अभिभावक भएको छौँ र अभिभावकलाई कुनै पनि गुनासो गर्न आउँदा निश्चिन्त भएर आउने र तपाईँहरूको समस्या के छ निश्चिन्त भएर राख्ने र समाधानतर्फ हामी चाहिँ एकदमै हाम्रो जनप्रतिनिधिहरू 5 जना हुनुहुन्छ, सम्पूर्ण चाहिँ एकदमै मनैदेखि चाहिँ हामी चाहिँ हिजो जुन चाहिँ हाम्रो उद्देश्यका साथ हामीले निर्वाचित भएका थियौँ त्यसको लागि चाहिँ हामीले चाहिँ जनताको नै समस्याको समाधान गर्छु भनेर लागेका थियौँ। त्यसलाई हामी चाहिँ विशेष त एकदमै लागिपरेका छौँ र त्यस्तो गुनासो पनि अहिलेसम्म सुनेको छैन र हजुरहरूले पनि नागरिकसँगै सोद्धाखेरि सेवाग्राही सोद्धाखेरि अझै उचित होला। योजनाको कुरा गर्दै गर्दाखेरि हामीले जति पनि योजनाहरू चाहिँ हामीले चाहिँ यहाँ चाहिँ हाम्रो वडाको उपभोक्ता समिति, टोल सुधार समितिसँग हामीले सहकार्य गरेर उहाँहरूको आवश्यकता के हो भनेर र बजेटको व्यवस्था उहाँहरूलाई गराएर र हामीले चाहिँ अहिलेसम्म हामी आए पश्चात निर्वाचित भएर आए पश्चात हामीले जनप्रतिनिधि भए पश्चात वडामा विकास गर्ने क्रममा 1 रुपियाँ पैसा पनि उपभोक्ताले चाहिँ त्यसमा कन्ट्रिब्युट गर्नु नपर्ने र त्यसमा चाहिँ कोही कसैले चाहिँ त्यसमा चाहिँ आर्थिक चाहिँ त्यहाँ कारोबारको लागि आर्थिक चाहिँ माग गर्ने भयो भने हामीले चाहिँ त्यो हामीलाई सिधा सम्पर्क गर्नु होला भनेर हामीले भनेका छौँ। र अहिलेसम्म यसमा आर्थिक रूपमा एकदम पारदर्शिता कुनै पनि कम्प्लेन अहिलेसम्म आएको छैन।
जनचेतना अभिवृद्धिका लागि वडामा के कस्ता अभियानहरू चलाइराख्नु भएको छ हालसम्म?
अहिले हामीले चाहिँ यो हाम्रो जुन चाहिँ यो इन्टरनेटबाट सिफारिसहरू लिनको लागि उहाँ हाम्रो त्यो एप्स पनि छ, अहिले हाम्रो वडाको एप्स पनि छ, नगरपालिकाको एप्स, र हामीले चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ घरबाटै सेवा लिनु पऱ्यो भने घरबाटै हामीसँग चाहिँ हाम्रो यो डिजिटल एप्स उहाँ भाइ हुनुहुन्छ अहिले आएर बसिरहनु भएको, हजुरले पनि देख्नुभयो होला, उहाँले आएर सबै सम्पूर्ण कुरा उहाँले गरिदिनुहुन्छ। उहाँले गरिसकेपछि उहाँहरूलाई चाहिँ के के गर्नुपर्ने हो, त्यहाँ समस्या के के छ, अब हाम्रो नागरिकता बनाउने समस्या, नागरिकता कसरी चाहिँ सहज हुन्छ, अब सिफारिसहरू अरू अरू सिफारिसको लागि कसरी सहज हुन्छ, त्यसको लागि हामीले सम्पूर्ण कुरा हामीले चाहिँ एकदम सहज रूपमा जनचेतनाको हिसाबले हामीले चाहिँ हाम्रो जुन चाहिँ वडाको पेजमा चाहिँ हामीले चाहिँ सम्पूर्ण भएको हाम्रो वडा कार्यालयले गरेका कार्यहरू र हुने कार्यहरू र जुनै नयाँ कार्य गर्नु पऱ्यो भने पनि हामीले सूचना मार्फत चाहिँ उहाँहरूलाई चाहिँ वडावासीहरूलाई जानकारी नै गराउने गरेका छौँ। र यहाँ चाहिँ यो आर्थिक कुरामा हाम्रो कर्मचारीले कुनै पनि प्रलोभनमा पर्नु नै हुँदैन र पर्न पनि हामी दिँदैनौँ र उहाँहरू त्यो नियतको पनि हुनुहुन्न।
तपाईँहरू आफैले पनि वडा अध्यक्ष भइसकेपछि, पदमा बसिसकेपछि काम गर्दा के कस्तो चुनौतीहरू चाहिँ सामना गर्नुपर्छ होला?
अब हामी अलिकति सहरी बेल्ट, हाम्रो 11 नम्बर तारकेश्वर नगरपालिकाको हामी महानगरसँग जोडिएको र यहाँ चाहिँ हामी चाहिँ व्यावसायिक हिसाबले यहाँ चाहिँ घरहरू चाहिँ निर्मित छन्। अनि यहाँ चाहिँ 77 जिल्लाको चाहिँ यहाँ चाहिँ बसोबास गर्नुहुन्छ र यहाँ चाहिँ सबभन्दा बढी समस्या भनेको हाम्रो चाहिँ यो घरको कोठा बस्नेको बाला बस्ने मान्छेको प्रब्लम बढी, अनि घर बालको पैसा नतिर्ने समस्या, अनि अब तपाईँको जग्गाको सिमानाको समस्या हो। खासै त्यस्तो अरूभन्दा पनि यही समस्या त यो हो। अब यो हामीले चाहिँ हामी हुन्जेलसम्म हामीले चाहिँ उहाँहरूलाई समस्या पर्ने जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ कुनै पनि समस्या नपर्ने गरेर हामीले उहाँहरूलाई चाहिँ त्यो भेदभाव नगरिकन जे चाहिँ न्यायोचित हो, जसलाई चाहिँ समस्या परेको जो चाहिँ पीडित हुन् उहाँहरूलाई चाहिँ हामीले चाहिँ त्यो हेरेर हाम्रो प्राविधिक हुनुहुन्छ, सिमानाको विषयमा केही भयो भने हाम्रो न्यायिक विषय, हाम्रो यहाँ मेलमिलाप केन्द्र पनि छ, मेलमिलाप केन्द्र गठन भइसकेको छ, तर हाम्रो सुचारू चाहिँ अब चाँडै भविष्य, निकट भविष्यमा चाँडै नै होला। हामीले त्यसमा समस्या कसैलाई पनि चाहिँ भेदभाव नगरिकन चाहिँ हामीले चाहिँ कार्यहरू गरिरहेका छौँ।
अन्त्यमा तपाईँले अब जुन तारकेश्वर स्मार्ट एपको कुरा गरिहाल्नुभयो, त्यसको विषयमा विस्तृत रूपमा केही ब्रिफमा बताइदिनुहोस् न, कसरी युज गर्ने, यसको फाइदा बेफाइदा के हो? अब डिजिटल भन्नुभएको छ, सबैले अब यो डिजिटल जमानामा त छ, तर सबैजनाले चाहिँ अब लोकप्रिय भइसक्नु भएको छैन, उहाँहरू सामु चाहिँ कसरी पुर्याउने?
यसलाई होइन, हामीले अहिले चाहिँ यसको लागि भने हामी पनि अलिकति अनभिज्ञ भएको कारणले हाम्रो सचिवज्यूले चाहिँ त्यसको लागि चाहिँ अस्ति ट्रेनिङ लिएर आउनुभएको छ। हामी आफैले पनि त्यो जो चाहिँ कम्प्युटरमा बस्ने हो उहाँहरूले चाहिँ जो चाहिँ हाम्रो चाहिँ सेवाग्राहीलाई चाहिँ सिफारिस प्रदान गर्नुहुन्छ उहाँहरूले चाहिँ अस्ति लगभग हजुरको एक दिने ट्रेनिङ, दुई दिने ट्रेनिङ उहाँले गरेर आउनुभएको छ र उहाँले मात्र आफूले मात्र चाहिँ अलिकति चाहिँ त्यो कन्टिन्यू नभएको कारणले ट्रेनिङ चाहिँ यहाँ अरू अरू पनि कार्य हुने भएको उहाँलाई चाहिँ अलिकति त्यसमा क्लियर नहुने भएको कारणले हाम्रो चाहिँ यो डिजिटल एप्स मार्फतको एकजना स्टाफ पठाइदिनु भएको छ। उहाँले त्यो मार्फत उहाँ आउनुहुन्छ, कोही सेवाग्राही आउनुभयो भने मलाई डिजिटल एप मार्फत चाहिँ मलाई सिफारिस चाहियो, म चाहिँ यसबाट पेमेन्ट गर्न चाहन्छु भन्नुभयो भने उहाँले त्यो विषयमा उहाँले विस्तृत रूपमा जानकारी गराउनुहुन्छ। हामी पनि अहिले भर्खर पहिलो चाहिँ चरणमा भएको कारणले हामी पनि यसमा कम्प्लिटली हामीलाई पनि हामी पनि यो चलाउँदै गइसकेपछि अलिकति पूर्ण रूपमा हामी पनि सक्षम होला भनेर हामी चाहिँ नर्मल्ली मान्छे हाम्रो सेवाग्राहीलाई भन्दै गर्दाखेरि सिफारिसहरू चाहियो भने हामीले चाहिँ अहिले सिफारिस मात्र प्रदान गरेको छौँ। सिफारिस चाहियो भने हाम्रो चाहिँ यो डिजिटल एपबाट चाहिँ हजुरहरूले गर्न सक्नुहुन्छ भनेर हामीले सर्वप्रथम हाम्रो नगरपालिकाभित्र हामीले पहिलो सिफारिस चाहिँ हाम्रो वडाबाट नै प्रदान पनि गरेका थियौँ र त्यसको लागि अब हाम्रो यहाँ जो चाहिँ यो एप्सको लागि भनेर जो कर्मचारी आउँछ उहाँले गर्नुभएको छ। हामी पनि यसमा चाहिँ अलि पोख्त त भएको छैन, हामी बिस्तारै लागि परिरहेका छौँ।
जति पनि अब सेवाग्राहीहरू आउनुहुन्छ, यहाँका जति नगरवासीहरू आउनुहुन्छ सेवा लिनका लागि, सेवा चाहिँ यहाँबाट कतिको छिटो प्रदान गर्नेछ?
हजुर। सेवा त हामीले एकदमै चाँडै गर्ने गरेको छ। डकुमेन्ट पुर्याएर आउनु भएको छ भने उहाँहरू सकेसम्म लाइन बस्नै पर्दैन। डकुमेन्ट एकैछिनमै उहाँ अहिले त विशेष गरी ट्याक्सकै काम छ बढी। हामी अहिले साउन भदौ असोज कार्तिक 4 महिना कर छुट छ, 10% कर छुट भइरहेछ। त्यो कर छुटले गर्दाखेरि ट्याक्स सबभन्दा बढी काम ट्याक्स लिने काम भइरहेछ र प्लस सामाजिक सुरक्षा भत्ताको नवीकरण कार्य भइरहेछ। नवीकरण कार्य र अनि नवीकरणलाई चाहिँ सबैभन्दा पहिला हामीले ज्येष्ठ नागरिकलाई नै प्रायोरिटी दिएर फर्स्टमा नवीकरण कार्य गर्छौँ, त्यसपछि हामीले ट्याक्स लिइरहेछौँ। एकदम सेवा त छिटो छ, डकुमेन्ट पुगेको खण्डमा सेवाग्राही रोकेर बस्नु पर्दैन।
यो प्राविधिक क्षेत्रमा चाहिँ के कस्तो चुनौती, के कस्तो समस्याहरू आइपर्न सक्छन्?
हजुर, धन्यवाद प्रश्नको लागि। प्राविधिक क्षेत्रमा चाहिँ अहिले समस्याहरू धेरै नै देखिरहेको छ। सामाजिक हिसाबका समस्याहरू, व्यक्तिगत इन्ट्रेस्टका समस्याहरू आएर अन्तिममा प्राविधिकसँग जोडिने गरेको देखिएको छ। त्यो सँगै हाम्रो निर्माण कार्य ढिलाइ हुने, हाम्रो कन्ट्र्याक्टरहरू सम्झौता गरेर केही हराउने, निर्माण कार्यमा ढिलाइ गर्ने यस्ता समस्याहरू चाहिँ हामीले देखिरहेका छौँ।
वडाको अब जति पनि समस्याहरू हुन्छ त्यसमा अब मेनली यो प्राविधिक भन्ने क्षेत्र भनिसकेपछि थोरै गाह्रो पक्कै पनि हुन्छ नै।
हजुर हजुर।
जति पनि अब नगरवासीहरू समस्या हुनुहुन्छ, मोस्टली चाहिँ तपाईँहरूले के कस्तो समस्या चाहिँ फेस गर्नुपर्छ यो क्षेत्रमा चाहिँ?
यो क्षेत्रमा चाहिँ नक्सा पासका कामहरूमा पनि केही समस्या देखिन्छ। जस्तै निर्माण सम्पन्न लिने क्रममा व्यक्तिले नक्सा एक थरी हुन्छ, घर अर्को थरी बनाइसक्नु भएको हुन्छ, बाहिरी इन्जिनियरहरूले निरीक्षण गर्नुभएको हुन्छ। यो तपाईँको बिग्रेको छ, यसलाई सच्याएर ल्याउनुहोस् भन्दा पनि केही व्यक्तिहरू मान्नुहुन्न, मेरो ठिक छ भनेर ढिपी गर्नुहुन्छ। केही कुराहरूमा अब विभिन्न व्यक्तिहरूलाई बाट भनसुन समेत गर्न लगाउनुहुन्छ। मुख्य समस्या हाम्रो नक्सा पासमा चाहिँ यो देखिएको छ। र योजनाको काममा पनि व्यक्तिगत इन्ट्रेस्टहरू, एउटै समाजमा बस्ने दुईटा व्यक्तिहरूको व्यक्तिगत इन्ट्रेस्टहरू बाजिने गरेको देखिन्छ। जस्तै मेरो घरसम्म ढलान पुग्दा अर्को घरसम्म किन नपुग्ने, त्यहाँसम्म किन बजेट विनियोजन नभएको लगायत कुराहरू आफूले गर्दा ठिक र त्यही काम अर्कोले गर्दा चाहिँ बेठिक भन्ने जुन जनगुनासो आउने गर्छ, त्यसले गर्दा चाहिँ काममा केही असहज हुन्छ। तैपनि प्राविधिक दृष्टिकोणले हामीले डिसिसन गर्ने गर्छौँ।